जय जय श्री राम। आज यो कार्यक्रम, यो सानो निमन्त्रणा र ठुलो उपस्थिति, विश्व हिन्दू परिषद नेपाल एउटा सामाजिक सांस्कृतिक संगठन हो र विश्वको झन्डै 33 देशमा काम गर्ने संगठन हो। यो संगठनको मूल्य ध्येय सानो छ, त्यो सानो ध्येयमा सबै विषयहरू समेटिएको छ। हिन्दव सोदरा सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता। अर्थात् हामी सबै हिन्दू सहोदर भाइ छौँ, चाहे त्यो यो भारतको सीमा देवानगञ्जमा जन्म लिएको हिन्दू किन नहोस्, चाहे त्यो मनाङ मुस्ताङ रोल्पा डोल्पामा जन्मेको हिन्दू किन नहोस्, हामी सबै समान छौँ, हामी सबै बराबर छौँ। यहाँ कोही तल्लो उपल्लो छैन। हिन्दू कहिल्यै पनि पतित हुँदैन। हाम्रो जुन दीक्षा छ हिन्दू रक्षार्थ दीक्षा छ, हाम्रो जुन मन्त्र छ समानताको मन्त्र छ, समरसताको मन्त्र छ। यो पवित्र भावलाई लिएर विश्व हिन्दू परिषदले विश्वभरि र नेपालमा लगभग 55 जिल्लामा आफ्नो सङ्गठन विस्तार गरेर हाम्रो जुन हिन्दूहरूको मानव हिन्दूहरू छ, मठ मन्दिर गङ्गा गीता गायत्री गाई, त्यसलाई कसरी संरक्षण गर्ने। आज चौतर्फी आक्रमण भएको अवस्था छ। जुन गाईलाई हामी माता भन्छौँ, त्यो गाईलाई नै काटेर खान्छु भनेर आज यस्तो नरपिचासहरू हाम्रो समाजमा जन्म लिइसकेको छ। त्यो नरपिचासलाई वध गर्नको लागि विश्व हिन्दू परिषद नेपालको सेनाहरू आज देशभरि आज खटेको अवस्था छ, आफ्नो जीवन त्यहाँ आहुति गरेको अवस्था छ। आज नेपालमा विश्व हिन्दू परिषदको माध्यमबाट विभिन्न सेवाको माध्यमबाट हामी खालि त्यो हिन्दू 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 राष्ट्र गर्ने हामी सङ्गठन होइन, हामी सेवामा विश्वास गर्छौँ। जहाँ देशमा आपदा हुन्छ, जहाँ हिन्दू समाज सङ्कटमा पर्छ, जहाँ नेपाली सङ्कटमा पर्छ, त्यहाँ गएर विश्व हिन्दू परिषदले हामी के सेवा गर्न सक्छौँ हाम्रो समाजलाई, त्यो प्रयास विश्व हिन्दू परिषद शिक्षाको माध्यमबाट, स्वास्थ्यको माध्यमबाट, विभिन्न माध्यमबाट हामीले यो कार्यलाई अगाडि बढाएका छौँ। र आज जुन यो कार्यक्रम भइरहेको छ, वास्तवमा यो कार्यक्रम, यो शुद्धिकरण कार्यक्रम, हाम्रो गाउँघरमा पनि विभिन्न नरपिचासहरू जन्म लिएको अवस्था छ। त्यो नरपिचासहरूलाई पनि ठाउँमा ल्याउनको लागि सङ्गठित हिन्दू समाज, जबसम्म हामी सङ्गठित रहँदैनौँ तबसम्म हाम्रो नेपाल आमा सुरक्षित रहँदैन। त्यही भएर विश्व हिन्दू परिषद नेपालले हामी जबसम्म सङ्गठित हुँदैनौँ तबसम्म सुरक्षित हुँदैनौँ। त्यो सङ्गठित भावलाई मध्यनजर राख्दै यो कार्यलाई आज यहाँ आयोजना गरेको छ। र शुद्धिकरण भनाइको अर्थ हाम्रो गाउँमा विभिन्न माध्यमबाट हाम्रै समाजलाई, हाम्रै परिवारलाई विभिन्न लोभ प्रलोभन देखाएर त्यसलाई मतिभ्रष्ट गरेको, तिनीहरूको बुद्धिभ्रष्ट गरेको अवस्था छ। तिनीहरूलाई त्यो गलत ट्र्याकमा, गलत बाटोमा लाने कसरी त्यो तिनीहरूको जुन कुचक्र छ, त्यो कुचक्रलाई हामी हजुर मिलेर तिनीहरूलाई समाधान गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि विश्व हिन्दू परिषदको माध्यमबाट हामीले यो सन्देश दिन्छौँ कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। केवल वेद, हाम्रो पवित्र धर्म ग्रन्थ वेदले र गीताले नै विश्वलाई परिवार भनेको छ। त्यसबाहेक त कुरानले भन्छ कि तिमीलाई मुसलमान बन्नै पर्छ, त्यसपछि बाइबलले भन्छ तिमीलाई इसाई बन्नै पर्छ, तर पवित्र धर्म ग्रन्थ वेदले भन्छ मनुर्भव, मनुष्य मात्रै बने पुग्छ यो धरतीमा। त्यस कारणले हाम्रो जुन संस्कृति छ, गौरवशाली संस्कृति छ, जुन परम्परा छ, त्यो परम्परा नै हाम्रो पहिचान हो। आज नेपाल एउटा विश्वमा हिन्दू राष्ट्र हो। विश्व हिन्दू परिषदको दृष्टिकोणमा नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र छ र भोलि पनि हिन्दू राष्ट्र रहनेछ। कुनै नेताले बनाइदिएर हिन्दू राष्ट्र मात्रै हुँदैन। सांस्कृतिक दृष्टिकोणले नेपाल स्वयंसिद्ध हिन्दू राष्ट्र हो। म जितेन्द्र सिंह एकल हिन्दू रहन्जेलसम्म यो देश हिन्दू राष्ट्र रहन्छ। किन भन्दाखेरि यो जनक जननी माता सीताको जन्मभूमि हो, यो भगवान गौतम बुद्धको जन्मभूमि हो, यो भृकुटीको जन्मभूमि हो, यसरी यो विद्यापतिको जन्मभूमि हो, यो ऋषि र मनीषीहरूको जन्मभूमि भएको कारणले गर्दा मात्रै यो स्वयंसिद्ध हिन्दू राष्ट्र हो। इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्याको आधारमा। त्यस कारणले हामी हिन्दू राष्ट्र बनाउँछौँ नै। हिन्दू राष्ट्र विश्व हिन्दू परिषद र सङ्घ परिवारको लागि एउटा सानो कार्य हो, त्यो सानो एउटा पथ मात्रै हो। तर त्यसपछि हिन्दू राष्ट्र नेपाल बनाइसकेपछि धेरै कामहरू हामीले गर्नुपर्नेछ। त्यो कामको थालनी आज विश्व हिन्दू परिषद नेपालको माध्यमबाट प्रारम्भ भएको छ। हामी सबैजना आफ्नो स्वधर्ममा, स्वसंस्कृतिमा मात्रै बस्नुपर्छ। धर्म भनेको केवल हिन्दू धर्म हो, बाँकी भनेको राजनीति हो। आज हाम्रै दाजुभाइहरूलाई विभिन्न प्रलोभन देखाएर मतिभ्रष्ट गरेर तिनीहरू भोटको बेलामा मात्रै प्रयोग गरेको अवस्था छ। त्यसकारणले हामी हजुर सावधान हुनुपर्छ। हामी हजुर आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमतीलाई आफ्नो धर्मको बारेमा, आफ्नो धर्मको महत्ताको बारेमा, महत्त्वको बारेमा बुझाएर राख्नुपर्छ, जोडेर राख्नुपर्छ। त्यो सन्देश दिनको लागि विश्व हिन्दू परिषद आज यो शुद्धिकरण हवन कार्यक्रम गरेको छ। यो कार्यक्रममा उपस्थित पुनः यो माननीयज्यूहरू, त्यसपछि पूज्य स्वामीजीहरू, यो स्थानीय यहाँ व्यक्तित्वहरू सम्पूर्णलाई म कोटी कोटी प्रणाम गर्दै मेरो दुई शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद। नेपाल।